Hello everyone, Jai Masih, back my YouTube channel गाइजहरू। So साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको यो नेक्स्ट ठाउँ नेक्स्ट भिडियो स्टार्ट गरिसकेको छु। अनि यो ठाउँ चाहिँ रहेको छ साथीहरू कोसीपारी। अनि यो कोसीपारीको ठाउँमा चाहिँ हामीले चाहिँ यहाँ हामी ट्रेनिङमा गएको थियौँ। अनि सो हामी यो ठाउँमा पुगिसकेर चाहिँ हाम्रो ब्रेकफास्ट भएको थियो। अनि हामी चाहिँ यहाँ ब्रेकफास्ट लिँदैछौँ। सो हामी चाहिँ यहाँ सबैजना चर्चको अनि भेला भएको छौँ। अनि हामी चाहिँ यहाँ ब्रेकफास्ट खाँदैछौँ। ब्रेकफास्टमा चाहिँ चिउरा, चना अनि फलफुलहरू, अन्डा अनि ब्ल्याक कफीहरू थियो। सो हामीले चाहिँ यहाँ लिँदै थियौँ साथीहरू। अनि सो एकदम हामी चाहिँ बिहानै गएको थियौँ। अनि सो हाम्रो चाहिँ यहाँ चाहिँ किन गएको भनेपछि चाहिँ हाम्रो चाहिँ ट्रेनिङ थियो। सो ट्रेनिङ चाहिँ के को थियो भनेपछि चाहिँ भिडियो हेर्दै जानु होला, आफै बुझिहाल्नुहुन्छ। अनि भिडियो फुल हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ, फुल हेर्नु भएन भने बुझ्नुहुन्न है त साथीहरू। अनि यहाँ बोर्ड देखेर पनि तपाईँहरूले बुझिसक्नुभयो होला के को रहेछ त तालिम भनेर है। अनि सो यहाँ बोर्ड अनि यो ब्यानर देखेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ पढेर होइन। अनि हामी चाहिँ यहाँ धेरैजना छौँ, हामी तालिममा जानेहरू चाहिँ धेरै छौँ। अनि यहाँ हामीलाई चाहिँ यसरी पनि बुझाउँदै हुनुहुन्छ यो सानो सानो लिस्ट बनाउनु भएर। अनि जलवायु खोइ यो के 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 छ नि यहाँ हेर्नु होला। अनि पहिरो, सो हाम्रो पहिरोहरू चाहिँ कसरी जान्छ, भूकम्पहरू कसरी आउँछ, के कारणले आउँछ भन्ने कुरा चाहिँ हामीले चाहिँ तालिम लिन गएको थियौँ। सो हामीले चाहिँ यहाँ लिँदैछौँ साथीहरू। अनि यो हेरेर भिडियो फुल हेर्नु होला, तपाईँहरूले पनि बुझ्नुहुन्छ कति कुरा चाहिँ है। मैले यहाँ तपाईँहरूलाई पनि राखिदिएको छु भिडियो, हेर्दै जानु होला है त।
नेपाल त रसियन।
सर, यो हेर्दाखेरि नि यो नेपाल विभिन्न जाति र विभिन्न वर्ण रङको छ नि।
हजुर, यो इन्डियन प्लेट हो, अफ्रिकाभन्दा तल छ। यो इन्डियन प्लेट सर्दै गयो यता। यो टेथिस सागर त्यतिखेर, अहिले टेथिस सागर छैन, यो बिचको टेथिस सागर, यो युरेसियन प्लेट, इन्डियन प्लेट सर्दै गयो, युरेसियन प्लेट पनि सर्दै आयो। दुईटाको बिचमा यो टेथिस सागर साँगुरिँदै गयो, दुईटा प्लेटको बिचमा टकराव भयो र यहाँ एउटा पहाडको उत्पत्ति भयो। हो, त्यो पहाड बिस्तारै उचालिँदै गयो र त्यही देश नेपालको रूपमा विकसित भयो र हिमालहरू यसरी क्रमशः बन्दै गए।
चेपिएकै रहेछ नि त नेपाल पहिला है, चेपिएकै रहेछ नि त पहिला।
हजुर, चेपिएरै बनेको, दुईटा टेक्टोनिक प्लेटहरू चेपिएरै बनेको। अनि यस्तो यस्तो हिमालहरू पहाडहरू उचालिँदै गए। टेक्टोनिक प्लेटहरू कतिवटा छन्, कहाँ कहाँ छन् भन्ने हो भने यहाँ धेरैवटा टेक्टोनिक प्लेटहरू देखाइरहेका छौँ। यी टेक्टोनिक प्लेटहरू अहिले हामीले भनेको इन्डियन प्लेट भनेको यो हो, यो युरेसियन प्लेट भनेको यो दुईटाको बिचमा यसरी मिलेको छ। यता जापानतिर पनि यहाँ प्लेटहरू छन्। यो थुप्रै कमसेकम पनि अहिले पत्तो लागेका 22वटा टेक्टोनिक प्लेटहरू छन्। त्यसमध्ये 7वटा ठुला प्लेट अनि 15वटा साना प्लेट। जस्तो ठुलो प्लेट भनेको अघि मैले भनेका Eurasian plate, Indian plate, African plate, उत्तर अमेरिकन प्लेट, दक्षिण अमेरिकन प्लेट अनि अन्टार्क्टिक प्लेट र अस्ट्रेलियन प्लेट। अनि हजुर त्यो प्लेट भनेको चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ, फेरि पनि मैले के दोहोऱ्याएँ भने त्यो प्लेट भनेको कुनै डिनर प्लेट होइन कि त्यो भनेको मध्यमण्डल पग्लेको भएको त्यसको बेस हो यो माथिको। त्योभन्दा माथिका चट्टानहरू, ढुङ्गा, माटो, यी रुख बिरुवाहरू भएको यो हरियाली भाग यो माथि हो, यो तलतिरको भाग हो। यो तल ठ्याक्कै त्यो मध्यमण्डलसँग टाँसिएको त्यो बेस हो, त्यो कडा चट्टानी बेस छ यहाँ। त्यो माथि यहाँ ढुङ्गा, माटो, धातुहरू यहाँ छन् अनि यो माथि चाहिँ रुख बिरुवा जमिन छ। यो इन्डियन प्लेट उत्तर सर्दै आउँदा यहाँनिर टेथिस सागर थियो। यो टेथिस सागर कसरी विलय भयो भन्नुहुन्छ भने इन्डियन प्लेट हेर्दै गर्नु है, यो तलबाट आउँदै गयो, आउँदै गयो, आउँदै गयो, दुईटाको बिचमा जब टकराव भयो, टकराव भएपछि इन्डियन प्लेट भाँचिएर भित्र पस्यो हो। भित्र पसेपछि के भित्र पस्यो? युरेसियन प्लेट भित्र पस्यो। युरेसियन प्लेट भित्र पसेपछि तल जान त त्यो प्रेसरले दिँदैन नि त, नगएपछि त्यहाँको ढुङ्गा माटो कहाँ जाने भयो? माथि जाने भयो। युरेसियन प्लेटलाई धक्का दिएर माथि उठाउने हो। मानौ।
बालुवा भएको ठाउँमै, कोशीको किनारमा बालुवा भएको ठाउँमा हामीले खुट्टा यसो गरेर ठेल्यौँ भने त्यो जुत्ता भएको ठाउँमा के हुन्छ? जुत्ता पसेको ठाउँको भाग त माथि उठ्छ नि,
हो।
हो। केही चिज त्यहाँभित्र घुसाइदियौँ भने।
अहिले चाहिँ हाम्रो चाहिँ फेरि डिनरको टाइम भएको छ, मर्निङको डिनर भएको यो चाहिँ साथीहरू। अनि हामीले चाहिँ यसरी डिनरहरू खाएर चाहिँ हामी एकछिन फ्रेस हुनलाई हाम्रो 1 घन्टा ब्रेक टाइम भएको थियो। अनि सो हामी 1 घन्टाको ब्रेक टाइममा चाहिँ हामी यसरी कोसीहरू घुम्दै थियौँ साथीहरू, हेर्नु है त।
के गर्नु पर्यो?
एउटा हाम्रो फोटो खिचिदेऊ न।
वाउ, तर घाम कस्तो धेरै। आमा, कस्तो अप्ठ्यारो ठाउँ।
अहिले चाहिँ यहाँबाट झर्नु भन्छ भुइँमा।
को झऱ्यो?
झर्दा भनेर चाहिँ हामी झरौँ भने झरौँ भने भनेर चाहिँ उता छेउबाट क्या झर्दाखेरि चाहिँ
ए ऊ गाइसहरू भनेको लास्टमा चाहिँ, ऊ गाइसहरू भ्यू हेर्नु होला भनेको लास्टमा चाहिँ भात धेरै खाएको पेट डम्म भयो।
यहाँबाट चाहिँ हुने रहेछ।
खोइ त हावा त अनि
जाउँ तल फेरि,
सुई हावा आउनु पर्ने।
तल जाउँ न। आमा
तल गएर त कस्तो निस्किन्छ, राम्रो आउँछ?
आउँछ होला, आउनु पर्ने।
ल हजुर, हामी यता गएको।
हामी उता जाऊँ।
हुन्छ, हामी यता जाने।
हुन्छ जानु न। अग्लो हिल आएर होला कि।
यता सोझा झर्नुपर्छ नि। कति पायो भने जान्छ भने हिँड्दा भुटाने 5 किलोमिटर गयौँ हामी।
आमामामा,
अनि त जुत्ता लगाएर आयो, फेरि म त जाडो हुन्छ भनेर नि।
ऊ गाइसहरू, हामी चाहिँ यहाँ अहिले के अरे, के खोला अरे?
यो सप्तकोशी हो, सप्तकोशी हो, नेपालको सप्तकोशी रिभर खोला होइन, ठुलो नदी हो।
ए कोसी खोला भन्दै रहेछ म त।
ए के चाहिँ हुन्छ त?
ओ my God, हामी कोसीमा आयो गाइसहरू। तर चिसो हावा आउँछ भनेर आएको, तर चिसो हावै आएन।
ला चिसो हावा त
ला
धेरै
यहाँ मोबाइललाई पनि चिसो हावा।
फोन त गयो।
धेरै धेरै नपस्ने, छेउमै पस्नु है, कोसीले लान्छ, मलाई डर लाग्छ पानीको त।
ए हो,
यो कोसीको त थाहा हुने ठाउँ यस्तो घुमाउन थाहा लाउँछ, घुमाएर लान्छ, छेउछेउ धेरै नपुस्नु, धेरै टाढो नजानु नि फेरि। यो खोला होइन, यो त यहाँ त कयौँ बास गहिरो छ, यहाँ कयौँ बास गहिरो नि हो, फेरि नजानु नहोस्, धेरै टाढो नजानु।
ए हो।
यो छेउछेउ मात्रै मलाई डर लाग्छ, त्यही भएर।
ल गाइसहरू, यस्तो छ कोसी।
श्रीमतीले अरू के गर्न सक्छ र?
सो गाइस, हामी चाहिँ यहाँ कोसीमा चाहिँ फोटो सुट गरेर अब फर्किसक्यो। हाम्रो हालत यस्तो छ।
हिजो मेरो श्रीमानले के कोही टिङ्कलमा जानु पनि आधी घन्टासम्म जानुभयो कि, अनि फोन काटेर
ए कस्तो मिठो पानी रहेछ है गर्मीमा, चिसो, कस्तो मिठो पानी, शीतल है कोसीको।
अनि बेला त्यो 2 मिनट गर्ने बित्तिकै काकासँग बोल्दै थियो भन्नुहुन्थ्यो। अनि
अनि हामी चाहिँ फर्किँदैछौँ फोटो सोटो खिचेर गाइसहरू।
काका किन नगर्नु त्यत्रो आधी घन्टासम्म होइन।
ए
अनि त्यसपछि मैले फेरि आधी घन्टा पनि फेरि 10 काका काका 10 मिनट
सो मेरो हेर्नु होला है हालत, यस्तो खिचेर आयो फोटो।
हेर्नुभयो। भर्खर अब विश्वास भने पैसा पनि तपाईँले
ल अफ ल, हाम्रो त क्लास सुरु भइसकेको छ।
विश्वासी हो भने वचन पालना नगरेको विश्वासी होइन।
यहाँ तल कोसीबाट चाहिँ यहाँ माथि कस्तो दामी छ है।
सबै त बर्बाद भइसक्यो। अनि कहाँ हो विपद उठ्यो के अब? यता नगएपछि त विपद यहाँबाट उठ्यो, अनि डुबाएन, डुबायो हो। ओके, यसको फोटो खिच्नु भएको छ है सबै। जोखिम न्यूनीकरण गरियो भने विपदबाट हुने 14 गुणा क्षतिलाई कम गर्न सकिन्छ, के अरे बचाउन सकिन्छ, कम होइन बचाउन सकिन्छ। पूर्व तयारी मात्र कार्य त्यो 7 गुणा बच्न सक्छ। भनेपछि त्यसरी गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने यतापट्टिको यो न्यूनीकरण, पूर्व तयारी, पूर्व चेतावनीका कुराहरूलाई चाहिँ प्राथमिकतामा दिनुपर्ने रहेछ। हस् ल,
सहनमा विभिन्न प्रभावहरू पार्दै आइरहेको छ। अहिले आएर हामी हरेक दिनको पत्र पत्रिकामा के देख्दछौँ भने जलवायु परिवर्तनको कारणबाट विभिन्न चिजहरू जस्तै प्राकृतिक प्रकोपहरू बढ्दै गइरहेको छ, जसको कारणले मानिसहरू, चौपायाहरू मरिरहेको, बाढी पहिरो गइरहेको, रोग व्याधि विभिन्न ठाउँमा फैलिरहेको कारणले गर्दाखेरि मृत्युदर, जनधनको क्षति हुँदै गइरहेको कुराहरू हामी दैनिक पत्र पत्रिकामा देख्दै आइरहेका छौँ। यसैगरी विभिन्न देशहरूमा हुरिकेन, समुद्री आँधीका कारणले ठूलो मात्रामा जनधनको क्षति भइरहेको भन्ने कुराहरू पनि अन्तर्राष्ट्रिय
त्यो यसपल्टको।
सुन्दै आइरहेका छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने ग्लोबल वार्मिङ र जलवायु परिवर्तन भनेको के हो? वायुमण्डल तात्तिने क्रमलाई साधारण भाषामा ग्लोबल वार्मिङ भनिन्छ। तर विश्व तात्तिने मात्र नभई तात्तिने र चिसिने क्रम हुने हुँदा यसलाई जलवायु परिवर्तन भनिन्छ। तर साधारणतया हामीले विश्व तातिदो अवस्थाको कारणले गर्दा विभिन्न ठाउँमा आएको जुन कारणहरू छ त्यसलाई ग्लोबल वार्मिङको रूपमा बुझिआएका छौँ। हरितगृह प्रभावका कारण जलवायु परिवर्तन हुने गर्दछ। हरितगृह भनेको के त भने हामीले प्लास्टिकको घर जस्तो बनाएर बोट बिरुवाहरूलाई छोपेर उमार्ने गर्दछौँ, त्यस्तो ठाउँलाई हरितगृह भनिन्छ। हाम्रो वायुमण्डलमा पनि हामीले हरितगृह प्रभाव भनेर भन्दछौँ। जब सूर्यको किरण पृथ्वीमा पर्दछ, त्यो पृथ्वीमा आएको सूर्यको किरणलाई पृथ्वीले फेरि वायुमण्डलतिर फर्काइदिन्छ। यसरी वायुमण्डलतिर फर्किने तापहरू हुन्छ भने त्यस्तै गरी वायुमण्डलमा नफर्किने पृथ्वीले आफूले सोसेर लिने तापहरू पनि हुन्छ। हरितगृह प्रभावले पृथ्वीलाई न्यानो राख्न मद्दत गर्दछ। वायुमण्डलमा प्राकृतिक रूपमा हरितगृह ग्यास रहेका हुन्छन्। यी ग्यास उद्योगधन्दा, कल कारखाना, मोटर गाडी तथा अन्य सवारी साधनहरूको प्रयोगका माध्यमबाट पैदा हुन्छ। प्रमुख औद्योगिक राष्ट्रहरूमा बढी उत्पादन हुने गर्दछ। त्यसैगरी सागर, महासागर र नदी नालाबाट उठ्ने ग्यासले पनि हरितगृहको प्रभाव बढाउन भूमिका खेल्दछ। यी विभिन्न प्रक्रियाबाट वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढेपछि पृथ्वीको तापक्रम क्रमिक रूपमा वृद्धि हुँदै जान्छ। यसरी वायुमण्डलमा फर्किने तापमा विभिन्न ग्यासहरूको कारणले गर्दाखेरि त्यो ताप वायुमण्डलभित्र रहिरहने हुनाले यो बढ्दो अवस्थामा भइरहेको छ। यसरी पृथ्वी तातिने क्रम जुन ठाउँमा सूर्यको किरण परेपछि त्यो हिउँ जस्तो चम्किलो किरणले जुन सूर्यको किरण फाल्ने गर्छ, त्यो हिउँ पग्लेको कारणले गर्दाखेरि।
गरेको छ। यसले गर्दाखेरि पृथ्वीमा ग्लोबल वार्मिङ हुन गइरहेको छ। अहिलेको दशकमा आएर हेर्दाखेरि यो दशकको जस्तो गर्मी अहिलेसम्म विश्वको इतिहासमा थिएन। 1800।
यो भिडियो हेरेर तपाईँहरूलाई पनि धेरै कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै होइन साथीहरू, आजको ट्रेनिङको विषयमा चाहिँ मैले यति मात्र लगाएको छु। सो यो चाहिँ नाइटको सिन रहेको छ, हेर्नुहोला है।
यो फुलमा कस्तो राम्रो आउँछ होला, कस्तो आयो?
राम्रो आएको छ।
आऊ न यहाँ, फोटो नि हुन्छ यसरी।
फोटो हुन्छ भरे फोटो।
ल ल, यसरी गर्नुपर्छ होला तिमीलाई त। ल
ल हेर फेरि।
ल,
साथीहरू यहाँ चाहिँ एकदमै धेरै म्युजिकहरू बजिराखेको थियो। सो अनि मैले चाहिँ म्युजिकको कारणले गर्दाखेरि कपिराइट आउँछ होला भनेर चाहिँ मैले अब फेरि यहाँ चाहिँ मैले आफ्नै भोइस रेकर्ड गरेको साथीहरू होइन। सो हामी चाहिँ त्यो ट्रेनिङहरू आजको दिनको चाहिँ सकेर चाहिँ हामी यसरी नाइटमा चाहिँ यहाँ चाहिँ पुरा के भन्छ पिकनिकहरू खाने पनि आउनुहुने रहेछ। सो उहाँहरूले चाहिँ यो गीतहरू बजाइराख्नु भएको थियो। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ भिडियो यसरी देखाउन सकिनँ, भिडियो देखाए पनि तर त्यो आवाजको चाहिँ देखाउन सकिनँ। अनि सो मैले अहिले यहाँ चाहिँ रेकर्ड गरेको छु। अनि यहाँ चाहिँ एकदम धेरै अनि सुन्दर, धेरै हरियाली अनि धेरै डेकोरेसनहरू भएको चाहिँ राम्रो ठाउँहरू रहेछ। सो यस्तो रहेछ डेकोरेसन, नाइटमा चाहिँ धेरै दामी देख्दो रहेछ साथीहरू होइन। अनि एकदम प्लस रमाइलो पनि भयो, प्लस अनि धेरै कुराहरू पनि बुझेँ है, बुझेँ। तपाईँहरूले पनि बुझ्नुभयो होला। त्यो मैले भिडियोहरू थोरै थोरै क्लिपहरू मात्रै राखेको हो, मैले पुरै चाहिँ त्यो क्लासको पुरै चाहिँ राखेको होइन। सो हामीले चाहिँ अनि जस्तै जलवायु के कारणले जान्छ, अनि भूकम्प कसरी आउँछ, के कारणले आउँछ, अनि बाढी कसरी जान्छ, अनि हामीलाई चाहिँ के भन्छ त्यो भूकम्पबाट चाहिँ कसरी बच्ने र के गर्ने कसरी गर्ने भन्ने कुराहरूले सबै ज्ञान चाहिँ हामीलाई चाहिँ दिनुभएको थियो है। अनि सो अब चाहिँ हामी चाहिँ के भन्छ सुत्ने जाँदैछौँ यहाँ चाहिँ रुमतिर नाइट्समा। अब हेर्नु कति राम्रो फुलहरू पनि थियो, फुलबारीहरू कति दामी दामी थियो साथीहरू है।
के बस्नुभएको?
ए लाइफमा यहाँ बुवाले के अरे तान्नु भएको रहेछ क्या लाइफमा, ऊ त टिकटक लाइफमा।
ए ए
तर
ए, कसको टोली? यहाँ बस्नु नि यहाँ।
ठुलो गयो भन्छ हुन्छ। आहा यो कति राम्रो थियो नि। सुनसान हाम्रोतिर त यस्तो फुल पाइन्छ है, यस्तो फुल पाइन्छ।
ओके साथीहरू, यो चाहिँ अन्त्यमा आइसकेको छ यो भिडियो चाहिँ। सो मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Thank you so much साथीहरू। नेक्स्ट भिडियो नेक्स्ट डे लिएर आउने नै छु। Bye bye.